दर्शकबिन, यतिखेर भुन्टी र भद्रको विवाह भएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, विगतका दिनहरूदेखि नै भद्रले भुन्टीलाई धेरै माया गर्ने गर्थे। तसर्थ टोकलेलाई आफ्नो बहिनीको हात मलाई दिनको लागि जसरी भए पनि बहिनीलाई फकाइदिनु पर्यो दाई भनेर भद्रले टोकलेलाई भनिरहेको दृश्यहरू पनि विगतका दिनहरू हामीले देख्न सकिन्थ्यो। तर यथार्थ रूपमा यतिखेर भने भुन्टी र भद्रको विवाह भएको र सबैजना खुसीका साथ भुन्टी पनि खुसी भएको हामीले देख्न सक्छौँ। दर्शकबिन, यो भने विवाह भएको हो या कसैले देखेको सपना हो भनेर सबै दर्शक महानुभावहरू पनि चकित भइरहेको दृश्य हामीले देख्न सकिन्छ। किनभने भुन्टी र भूपेन्द्रको डिभोर्स हुन लागेको अवस्थामा भुन्टीलाई सम्पूर्ण हक अधिकार दिलाउनको लागि भुन्टीको मितिनी सुकुमायाले चालेको यो कदमहरू तपाईहरूलाई सर्वविदितै छ। भुन्टी बनेर भुन्टीकै घरमा प्रवेश गरेर सुकुमायाले भूपेन्द्रको सम्पूर्ण परिवारलाई सबक सिकाउँदै भुन्टीको हक अधिकार दिलाउनको लागि भूपेन्द्रको नाममा रहेको सारा सम्पत्ति मालपोतमा गएर रोक्का गरेर यतिखेर अदालतमा मुद्दा समेत हालेर भुन्टीकै पक्षमा चाहिँ यतिखेर केस आउन लागेको अवस्था छ। तसर्थ भुन्टीलाई सम्पूर्ण हक अधिकार दिलाउने हेतुले सुकुमायाले यो सबै प्रक्रियाहरू चाल्दै गर्दा यतिखेर भुन्टीको जेठानी दिदी श्रेया र जेठाजु दाई भुवनले पनि भुन्टीलाई सम्पत्ति दिने र भुन्टी र भूपेन्द्रको खुसीको लागि यतिखेर सहमत भएका छन्। हो दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड ल्याला त? भुन्टीले सम्पूर्ण हक अधिकार पाउनको लागि तयारी हुँदै गर्दा उता गाउँमा भने बालकुमारी र आमा छोरा गएर भुन्टीको आमा र बुवालाई यातना र टर्चर दिँदै झापडसम्म हानेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड ल्याला भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। दर्शकबिन, त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।